रसुवामा यस वर्ष एउटै गाउँबाट 32 टन सिमी उत्पादन भएको छ। सिमीले बजार पाउन थालेपछि सिमी उत्पादन गर्ने कृषकहरूको संख्या पनि बढ्दै गएको छ। राम्रो आम्दानी हुने भएपछि कृषकहरू सिमी खेतीतर्फ आकर्षित हुन थालेका छन्। जिल्ला कृषि विकास कार्यालय रसुवाका अनुसार गत आर्थिक वर्ष 2072-73 मा 17 टन सिमी उत्पादन भएको थियो। यस वर्ष करिब 32 टन सिमी उत्पादन भएको छ। सिमीबाट राम्रो आम्दानी हुने भएपछि कृषकहरू आकर्षित हुन थालेको स्थानीय नवीन लामाले बताउनुभयो। कृषकले प्रति किलो 90 देखि 100 रुपैयाँसम्म सिमीको मूल्य पाउने गरेका छन्। अहिले 150 भन्दा बढी कृषकले व्यावसायिक सिमी खेती गर्दै आएका छन्। समयमा पानी परेको र कृषकहरूले थप खेती विस्तार गरेकाले जिल्लामा सिमी उत्पादन बढ्दै गएको जिल्ला कृषि विकास कार्यालयका प्राविधिक सहायक भीष्म बहादुर बस्नेतले बताउनुभयो। जिल्लामा करिब 38 हेक्टर क्षेत्रफलमा सिमी खेती हुँदै आएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको।